नमस्कार, कार्यक्रम बेनिघाट रोराङ दर्पणको साथमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता विनोद तमु र आजको बेनिघाट रोराङ दर्पण छायाङ्कन गर्नको लागि यतिखेर हामी बेनिघाट रोराङ गाउँपालिकाको कार्यालय बेनिघाट रोराङ गाउँपालिका विशालटारमा आइपुगेका छौँ र विशालटार स्थित यो स्वास्थ्य शाखामा यतिखेर हाम्रो टिम छ। आज हामी स्वास्थ्य शाखाले चाहिँ कस्तो काम गरिराखेको छ, कुपोषण न्यूनीकरण गर्नको लागि के काम गरिराखेको छ भन्ने विषयमा विशेष केन्द्रित रहेर छलफल गर्नेछौँ। बेनिघाट रोराङ गाउँपालिकामा कुपोषणको अवस्था अति नै कहाली लाग्दो देखिरहेको अवस्थामा यो कुपोषणलाई न्यूनीकरण गर्नको लागि अझ सके त शून्यमै झार्नको लागि चाहिँ कस्तो काम गरिराखेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि बेनिघाट रोराङ गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख रमेशराज अर्याल सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
हामी चाहिँ यस स्वास्थ्यका विभिन्न गतिविधिहरू छ, अब कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस पछाडि हाम्रो 29 र 30 गते अर्धवार्षिक समीक्षा छ, यो 6 महिनाको कार्यक्रमको चाहिँ समीक्षा छ। सबै स्वास्थ्य संस्थाहरूको एक ठाउँमा भेला भएर समीक्षा कार्यक्रमको लागि चाहिँ हामी तयारी गर्दैछौँ।
अर्धवार्षिक समीक्षाको तयारीमा व्यस्त हुनुहुन्छ भनौँ।
हजुर।
र यो स्वास्थ्यलाई बेनिघाट रोराङ गाउँपालिकाले विशेष प्राथमिकतामा राखेको छ र अर्धवार्षिक समीक्षा पनि नजिकै छ भनेपछि तपाईँले रिपोर्टहरू पनि तयार नै पारिराख्नु भएको छ। त्यो रिपोर्टहरूले, त्यो तथ्याङ्कहरूले बेनिघाट रोराङ गाउँपालिकाको स्वास्थ्यको अवस्था चाहिँ कस्तो देखाउँछ?
बेनिघाट रोराङ गाउँपालिकामा अब यहाँहरूलाई अवगतै छ, हाम्रो जनसङ्ख्या करिब करिब 42% सीमान्तकृत चेपाङ समुदायको बसोबास छ। अब यहाँ हामीसँग चाहिँ 12वटा स्वास्थ्य संस्थाहरू छन्, एउटा आधारभूत अस्पताल, एउटा पोषण सुधार केन्द्र। पोषण सुधार केन्द्र भनेको चाहिँ सायद यो स्थानीय तहहरूमा स्थानीय तहले सञ्चालन गरेको यो पहिलो नै होला। हाम्रो करिब करिब 2 वर्ष भयो यो चरौदीमा सञ्चालित छ। त्यो लगायत अरू 10वटा संस्था गरेर हामीसँग 12वटा स्वास्थ्य संस्थाहरूबाट हामीले नियमित सेवाहरू चाहिँ प्रवाह गरिरहेका छौँ। अब यसमा चाहिँ अब जस्तै खोप कार्यक्रम, त्यस पछाडि गएर पोषण कार्यक्रम, सुरक्षित मातृत्व कार्यक्रम, परिवार नियोजन अनि नसर्ने रोग, ती 3 महिनामा ज्येष्ठ नागरिक घर दैलो, जो चाहिँ 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक, अपाङ्ग व्यक्ति, पूर्ण अपाङ्ग व्यक्तिहरूको घर घरमा गएर स्वास्थ्य जाँच गर्ने, औषधि वितरण गर्ने त्यो कार्यक्रम चलिरहेको छ। र हाम्रो 4वटा स्वास्थ्य संस्थाहरूबाट हप्तामा एक दिन चाहिँ नसर्ने रोग मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण भनेर जो 30 वर्षभन्दा माथिको स्वस्थ व्यक्तिलाई खोजेर परीक्षण गर्ने, उहाँहरू चाहिँ म स्वस्थ छु भनेर हिँडिराख्नु भएको छ र उहाँहरूको हामी त्यसरी बोलाएर अकस्मात चेक गर्दाखेरि चाहिँ, स्क्रिन गर्दाखेरि चाहिँ अब चिनी रोग होइन, प्रेसर रोगहरू चाहिँ भेटिन्छ। अनि त्यो भएर हप्तामा एक दिन चाहिँ नसर्ने रोगको पनि हामीले त्यसरी स्क्रिनिङ गरिरहेका छौँ।
यतिका धेरै कामहरू गरिराख्नु भएको छ स्वास्थ्यको क्षेत्रमा भनिराख्दाखेरि यो बेनिघाट रोराङ गाउँपालिकामा तपाईँले पनि भनिसक्नु भएको छ र बेला बेलामा मिडियाहरूमा पनि आइराखेकै विषय हो। यो बेनिघाट रोराङ गाउँपालिकामा ठुलो सङ्ख्यामा, ठुलो क्वान्टिटीमा चाहिँ सीमान्तकृत चेपाङ समुदायको व्यक्तिहरू बसोबास गर्नुहुन्छ र उहाँहरूको बस्तीमा उहाँहरूलाई चाहिँ बेला बेलामा यो कुपोषणको समस्याहरू पनि देखा पर्ने अनि कुपोषणले गर्दाखेरि चाहिँ स्वास्थ्यमा एकदमै जटिलता ल्याउने भन्ने जस्ता समाचारहरू आइराखेका छन्, अवस्था देखिराखेको छ। यो अवस्थालाई न्यूनीकरण गर्नको लागि चाहिँ यो तपाईँहरूले भन्नुभएको, सञ्चालन गर्नुभएको पोषण सुधार कार्यक्रमले चाहिँ सहयोग गर्छ या कसरी गरिरहेछ?
यसले चाहिँ धेरै राम्रो कुरो उठाउनुभयो। अहिले गाउँपालिकाले चाहिँ लक्ष्य लिएको छ कुपोषणलाई चाहिँ न्यूनीकरण गर्ने, जिरोमा झार्ने भनेर एकदम प्रतिबद्धताका साथ विगत 3-4 वर्षदेखि चाहिँ गाउँपालिका लागि परेको छ। अब यहाँहरूलाई जानकारी गराउँ, हाम्रो 10वटा वार्डमा 39जना महिला स्वयंसेविका हुनुहुन्छ। उहाँहरूको मात्रै सङ्ख्याले नपुग्ने भएर अर्को 44जना पोषण स्वयंसेवक भनेर उहाँहरूलाई तालिम दिएर नियुक्ति गरिएको छ। 83जना महिला स्वयंसेवक, पोषण स्वयंसेवक गरेर 83जना हुनुहुन्छ। बेनिघाट रोराङको 10वटा वार्डको विभिन्न टोलमा 83 स्थानमा चाहिँ प्रत्येक महिना बच्चाहरूको चाहिँ पोषण समस्या लेखाजोखा गरिन्छ र उहाँहरूले त्यहाँबाट लेखाजोखा गरिसकेपछि त्यहाँ चाहिँ अति शीघ्र कुपोषण बच्चा, मध्यम खालको, सामान्य खालको 3 वर्गमा छुट्याउनुहुन्छ र अनि अति शीघ्र कुपोषणको बच्चाहरूलाई चाहिँ उहाँहरूले स्वास्थ्य संस्थामा पठाउनुहुन्छ। स्वास्थ्य संस्था हुँदै पोषण सुधार केन्द्रमा ल्याएर चाहिँ उपचार गरिन्छ। यसको लागि गाउँपालिकाले धेरै लगानी गरेको छ। उहाँहरूले बच्चा जोखिसकेपछि प्रत्येक महिनाको अन्तिममा आएर आफ्नो नजिकको स्वास्थ्य संस्थामा बैठक बस्नुहुन्छ, समीक्षा बैठक, त्यहाँ स्वास्थ्यकर्मी सहितको स्वास्थ्य बैठक बसेर अब कसरी जाने के गर्ने भनेर त्यहाँ प्लानिङ पनि हुन्छ। उहाँहरूलाई त्यो बापत खाजा र यातायात खर्च भनेर गाउँपालिकाले 2500 का दरले प्रत्येक महिना चाहिँ दिने गरेको, त्यसको लागि बजेट छुट्याएको छ। र अनि त्यहाँ भेटिएका धेरै बच्चाहरूलाई स्वास्थ्य संस्थामा उपचार हुन्छ र स्वास्थ्य संस्थामा पनि उपचार हुन नसक्ने अति शीघ्र कुपोषणका बच्चा, कोही मध्यम खालको विभिन्न खालको समस्या छ भने त्यो बच्चालाई पोषण सुधार केन्द्र जुन वडा नम्बर 7 को चरौँदीमा छ त्यहाँ ल्याएर चाहिँ उपचार गरिन्छ। यो चाहिँ स्थापना भएको 2079 साल जेठको 22 गते हो। अहिलेसम्म कति 25 हुनुहुन्छ भनेपछि 68 जना बालबालिकाहरूको त्यहाँबाट उपचार भइसक्यो। अहिले पनि उपचाररत छन् 2 जना। अब यहाँहरूले भन्नुपर्दा अघिल्लो वर्ष पनि हाम्रो त्यो पोषण सुधार केन्द्रलाई भनेर गाउँपालिकाले 8 लाख रुपियाँ छुट्याएको थियो। अहिले चालु आर्थिक वर्षमा पनि 8 लाखले त्यहाँ बस्ने बालबालिका 3 जना कर्मचारीहरू हुनुहुन्छ। अनि कर्मचारीलाई त्यहाँ बस्ने अब जो बच्चा लिएर आउनुहुन्छ उहाँहरूलाई राख्ने, त्यहाँ अब सामान्य बिरामीहरू हुँदा उपचार गर्ने, अब जटिल समस्या पऱ्यो भने धादिङ अस्पताल अथवा कान्तिसम्म लिएर गएर उपचार गर्ने, ल्याइदिने। त्यहाँ बस्दा खानाको 2 महिनासम्म हामी कम्तीमा नै राख्छौँ। सुधार भएपछि घर पठाउँछौँ र घर जाने बेलामा पनि उहाँहरूलाई पोषण खर्च भनेर 5000 रुपियाँ दिएर पठाउने, उहाँहरूलाई आउन जान यातायात कपडाको व्यवस्था गर्दाखेरि यो धेरै लगानी गरेको छ। पोषणको क्षेत्रमा एकदम राम्रो काम गरिरहेको छ। सुरुको अवस्थामा हाम्रो बेनिघाट रोराङभरिमा 130 जना अति शीघ्र कुपोषित बालबालिका थिए भने अहिले चाहिँ यो फागुन महिनाको अन्तसम्म आउँदाखेरि जम्मा 18 जना बालबालिका हाम्रो गाउँपालिकाभरि छन् भने पहिला चाहिँ प्रत्येक वार्डमा छ्याछ्याती भेटिन्थ्यो भने यो दर चाहिँ अहिले यो कार्यक्रमहरूले गर्दाखेरि धेरै न्यून हुँदै गइरहेको छ।
बिस्तारै न्यून हुँदैछ र यसलाई शून्यमा पुर्याउने लक्ष्य छ।
हजुर हजुर, शून्यमा पुर्याउने गाउँपालिकाको लक्ष्य छ।
यो गाउँपालिकाको लक्ष्य, यो कुपोषणलाई शून्य बनाउने लक्ष्यलाई यो पोषण सुधार केन्द्रले खुलेको लगभग 2 वर्ष पुग्न पुग भएछ।
हजुर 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 हजुर
यसले निकै सघाउ पुगिरहेको छ यसरी भन्दा हुन्छ।
हजुर, यसरी भन्दा हुन्छ। त्यही पनि हामीले चाहिँ बालबालिकाहरूलाई ल्याउन सकिरहेको छैन। जस्तो हाम्रो स्वास्थ्य कर्मीहरूले, जनप्रतिनिधिहरूले त्यो समुदाय, चेपाङ समुदाय जो ल्याउनै मान्दैन, उपचार गरिदिन्छु निःशुल्क भनेर ल्याइन्छ, उहाँहरूलाई यातायात खर्च निःशुल्क छ, त्यहाँ आएपछि खान बस्न सबै निःशुल्क छ। कोही कोही त 2-3 जना बच्चा लिएर आउनुहुन्छ, त्यो बच्चालाई समेत राखेर त्यहाँ खुवाउने ओर्ने बसाउने सबै व्यवस्था गरिन्छ, सबै व्यवस्था छ। तैपनि उहाँहरू आउन एकदमै गाह्रो, ल्याउन सकिरहेका छैनौँ। अझै पनि अहिले चाहिँ हामी कहाँ धेरै डिस्चार्ज भएर गइसके। यो वर्ष, यो आर्थिक वर्ष मात्रै 17 जना त डिस्चार्ज भएर गइसक्यो, 2 जना छन्, अझै ल्याउनु पर्ने छ 15-16 जनालाई। त्यो ल्याउन चाहिँ एकदमै गाह्रो भइरहेको, यो समुदायलाई बुझाउन ल्याउन चाहिँ एकदमै गाह्रो छ।
भनेपछि त जनचेतनाको कमी जस्तो देखियो। यो जनचेतना फैलाउनको लागि अभिमुखीकरण कार्यक्रमहरू हुन सक्छन् अथवा अन्य कुनै कार्यक्रमहरू हुन सक्छन् जसले समाजमा कुपोषण हटाउनको लागि जनचेतना फैलाओस्, यस्तो किसिमको कामहरू गर्नुभएको छैन।
अहिले काम त एकदमै भइरहेको छ। जस्तो अहिले महिला स्वयंसेविकाहरू पनि हुनुहुन्छ, पोषण स्वयंसेवक हुनुहुन्छ, उहाँहरूले बच्चा जोख्नुहुन्छ, त्यहाँ जोखेर पोषण शिक्षा त्यहीँ दिनुहुन्छ। अनि कतिपय अवस्थामा हामीलाई हिमालयन हेल्थ केयरले मध्यम खालको कुपोषणको बच्चाहरूलाई खानाको लागि विभिन्न खालको प्याकेटहरू, पिठोहरू दिएको छ, त्यो पनि दिएछ। उहाँहरूलाई सोध्यो भने सबै कुरा भन्नुहुन्छ। जनचेतनाको कुनै कमी छैन। हाम्रो चाहिँ अब प्रत्येक वडामा स्वास्थ्य संस्थाहरू छ, स्वास्थ्य कर्मीहरू 3-3 महिनामा प्रत्येक घर दैलोमा गइराख्नुहुन्छ। हामीसँग 34वटा खोप केन्द्रहरू छ, त्यो प्रत्येक महिना सञ्चालन छ। त्यहाँ जाँदा पनि उहाँहरूले स्वास्थ्य शिक्षा दिने, बच्चाको अवस्था हेर्ने गर्नुहुन्छ। अनि अर्को गाउँघर क्लिनिक भन्ने छ, स्वास्थ्य कर्मीसँग उहाँहरूको चाहिँ बारम्बार भेटघाट भइरहनुहुन्छ। अब त्यो चाहिँ उहाँहरूको के भने कि परिवारै समेत आउनु पर्यो, अब बुढाबुढी चाहिँ छुट्न नमान्ने, अनि विभिन्न कारणले अब कतिको चाहिँ 4-5वटा बच्चा छ, एउटा बच्चा लिएर बस्दा अर्को बिस्यार हुन्छ कि 4वटा भन्ने यो विविध घरायसी कारणले पनि उहाँहरूलाई ल्याउन चाहिँ एकदमै गाह्रो भइरहेछ।
यसको मतलब यो समुदायहरूमा चाहिँ अलिकति यो जन्मान्तर कायम राख्ने, परिवार नियोजनहरू गर्ने जस्ता कामहरू पनि गर्नुपर्ने र त्यसको लागि पनि उहाँहरूलाई प्रेरित गर्नुपर्ने देखियो नि, होइन र?
होइन, त्यो पनि गरिराखेको छ। जस्तो तपाईँलाई यहाँ भनौँ, यो धादिङ जिल्लामा बेनिघाट रोराङले चाहिँ उदाहरणीय काम गरेको छ। जस्तो बन्ध्याकरण शिविर आयोजना प्रत्येक वर्ष चाहिँ गर्ने गरेको छ र अनि बन्ध्याकरण शिविरमा आउँदाखेरि पोषण खर्च भनेर गाउँपालिकाले 5000 दिएको छ। यो देशैभरमा नमुना कार्य हो। जब नेपाल सरकारले 300 पठाउँछ, त्यसमा चाहिँ अहिले गत वर्ष मात्रै हामीले असोज महिनामा 19 जनाको यहाँ स्थायी बन्ध्याकरण गऱ्यौँ, महिला पुरुष गरेर, म पुरुष 12 जना महिला 7 जना, उहाँहरू सबैलाई 5-5 हजार पोषण खर्च भनेर गाउँपालिकाले आउन जान पनि 300 हजुर थप गरेर
भनेको नेपाल सरकारले दिएको 300 रुपियाँमा 4700 रुपियाँ थप गरेर 5000 दिएर पठाउँछ,
होइन 5000 थप गरेर 5300, नेपाल सरकारले पठाएको जम्मा 300, त्यो माथि पनि 5000 गाउँपालिकाले आउन जान गाडीको व्यवस्था खाजाको व्यवस्था गरेर पनि थप प्रोत्साहन गर्नको लागि यस्तो कार्यक्रम गरिरहेको छ।
5300 पठाउँछ।
र अनि त्यसै गरी हामीले स्वास्थ्य कर्मीहरूलाई इम्प्लान्टको तालिम लगभग हाम्रो चाहिँ 10वटै स्वास्थ्य संस्थामा दुईवटा बाहेक दुईवटा नजिक नजिक त्यो बाहेक 8वटै स्वास्थ्य संस्थाहरूबाट परिवार नियोजनका सबै किसिमका साधनहरू वितरण हुन्छ। त्यो तालिम दिएर हामीले तयारी गरिरहेका छौँ, यसमा पनि मजबुत रूपमा लागिरहेका छौँ। तैपनि त्यो समुदाय एकदमै आउनै गाह्रो, उहाँहरूलाई बुझाएर बुझिया छ तर आउन गाह्रो।
यति धेरै लगानी गरेको छ स्थानीय सरकारले र यति धेरै खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, स्वास्थ्य कर्मीदेखि लिएर स्वयंसेविकासम्म। र यो चाहे परिवार नियोजनको लागि होस्, चाहे त्यो कुपोषण न्यूनीकरणको लागि होस्, समग्रमा अब यो परिवार नियोजनले नै कहीँ न कहीँ कुपोषण न्यूनीकरणमा सघाउ पुर्याउँछ। यति धेरै प्रयास गर्दा गर्दै पनि यति धेरै ठुलो सङ्ख्यामा अझै पनि केही त कमी आइसक्यो र पनि यति धेरै ठुलो सङ्ख्यामा कुपोषण देखिनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँको विचारमा?
अब यो सुधारको क्रममा छ, धेरै सुधार भइसकेको छ, अलिअलि केही बाँकी छ। अब विभिन्न छ, अब उहाँहरूको चाहिँ आर्थिक समस्या, आर्थिक कारणले गर्दाखेरि घरमा खानाको समस्या, अनि गएर मेन बालविवाह छ यहाँ। तपाईँको बालविवाह एकदम डरलाग्दो अवस्था छ। अब त्यो बालविवाह न्यूनीकरण गर्न सकिएन। सबै चाहिँ बालबालिकाहरूलाई चाहिँ विद्यालयमा शिक्षा दिनको लागि भनेर गाउँपालिकाले शिक्षाको लागि भिक्षा भनेर अभियान गरेर धन्य 6 करोड पैसा उठाएर अब चाहिँ सबै वडामा चाहिँ आवासीय विद्यालय सुरु गर्ने, जुन बालबालिकाले खान बस्न पढ्न पाएका छैनन् उनीहरूलाई ल्याएर निःशुल्क व्यवस्था गर्ने, अनिवार्य रूपमा बालबालिकालाई पढाउने भनेर हामी सबै कर्मचारी, गाउँपालिका, जनप्रतिनिधि सबै लाएर हामीले चाहिँ महायज्ञ 7 दिन त त्यहीँ खट्यौँ, करिब करिब हामी त 1 महिना जति खटेर हामी सबैले 1 महिना कम्तीमा नि 1 महिनाभन्दा बढी 2 महिना 2.5 महिनाको हामीले चाहिँ दान गरेर तैपनि त्यो क्षेत्रमा लगानी गरियो भने भोलि शिक्षामा स्वास्थ्यमा सुधार आउँछ। जब त्यो किशोरीले चाहिँ बालविवाह गरिनन्, कम्तीमा पनि 12 कक्षासम्म पढिन्, 20 वर्ष पछाडि मात्रै बिहे गरिन् भने पनि धेरै सुधार ल्याउन सकिन्छ भनेर हामीले चाहिँ त्यसरी लगानी गरेर चाहिँ सुरु गरेका छौँ। यसले चाहिँ सायद अब सुधार आउला। स्वास्थ्यको क्षेत्रमा पनि धेरै लगानी छ। तपाईँको अब एउटा एनामोली स्क्यान भन्ने हुन्छ, जुन चाहिँ गर्भ रहेको 18 हप्तादेखि 22 हप्ताको बिचमा गर्नुपर्ने हुन्छ। अब त्यो बाहिर गएर गराउँदा अस्पतालमा विशेषज्ञले गर्नुपर्ने हुन्छ र त्यो गराउँदा 3500 4000 हुन्छ। अनि त्यसले चाहिँ बच्चाको अवस्था, भर्खर बनेको बच्चाको अवस्था के छ त, अथवा अपाङ्ग छ कि विकलाङ्ग छ कि कुनै समस्या छ कि, त्यो रहेछ भने त समयमा त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर गाउँपालिकाले 3 लाख रुपियाँ बजेट छुट्याएर अहिले मलेखु टिचिङ अस्पतालसँग सम्झौता गरेर प्रत्येक महिनाको शनिबार यहाँ रहेका 18 देखि 22 हप्तासम्मका गर्भवतीहरूलाई एनामोली स्क्यान भन्ने गर्नको लागि चाहिँ निःशुल्क व्यवस्था गरेको। सायद यो धादिङ जिल्लामा स्थानीय तहमा बेनिघाट रोराङले मात्रै हो जस्तो लाग्छ, मैले अन्यत्र यो थाहा पाएको छैन।
निःशुल्क एनामली स्क्यान,
निःशुल्क एनामोली स्क्यान शनिबार शनिबार स्वास्थ्यकर्मी साथीहरूले शाखासँग समन्वय गरेर चाहिँ त्यहाँ मलेखु टिचिङ अस्पतालमा पठाउनुहुन्छ।
यो एनामली स्क्यान गर्न चाहिँ कतिको आउनुहुन्छ सेवाग्राहीहरू?
होइन, आइराख्नु भएको छ। भर्खर यो सुरुवात भएको सुरुवाती चरणको कार्यक्रम हो, जे होस् धेरै जसो आइराख्नु भएको छ। उहाँहरू पहिला आफै गएर गराउँदाखेरि 3000, 3500, 4000 खर्च हुन्थ्यो भने गाउँपालिकाले सबै बेहोर्दाखेरि अब लगभग प्रत्येक हप्ता चाहिँ 8-10 जना 8-10 जनाले चाहिँ गराइराख्नु भएको छ।
र यो एनामली स्क्यान गर्नको लागि अब तपाईँले भन्नुभयो डरलाग्दो अवस्थामा चाहिँ यो गाउँपालिकामा बालविवाह छ भन्नुभयो।
हो।
र बालविवाह भनेपछि बाल बालिकामै सानो उमेरमै गर्भ बस्ने पनि हुन्छ र सानो उमेरमै गर्भ बसिसकेपछि उहाँहरू एनामली स्क्यान गर्न चाहिँ आउनुहुन्छ कि आउनुहुन्न, के छ यसको चाहिँ?
अब यस्तो त्यो चाहिँ अब भर्खर सुरुवात भएको, उहाँहरू आउनुहुन्न, ल्याउन धेरै गाह्रो छ। तपाईँलाई भनौँ हाम्रो अघिल्लो वर्ष गत आर्थिक वर्षमा हाम्रो करिब करिब 500 जति चाहिँ गर्भवतीहरू हुनुहुन्थ्यो, त्यसमा चाहिँ 142 जना चाहिँ 18 वर्षभन्दा तलको रहेछ है। अब यो चाहिँ एक हो
मैले पनि भेटेको थिएँ एउटा 17 वर्षको बालिका जो तेस्रो पटकको गर्भजाँच गर्न आउनुभएको थियो।
हजुर
यसको हिसाबले उहाँको पहिलो सन्तान त 14 वर्षमै भएको हुनुपर्छ, यस्तो अवस्था पनि रहेछ नि त।
मुख्यमा स्थानीय सरकारले शिक्षामै जोड दिएको छ। मुख्य चाहिँ यो चाहिँ शिक्षाकै कमी हो। तपाईँको अब माध्यमिक विद्यालयहरू एकदम टाढा छन्, प्रत्येक गाउँमा चाहिँ एकदम त यहाँहरूलाई थाहा छ भौगोलिक विकटता छ, साना साना बस्तीहरू छ। अब त्यो दुर्गमका गाउँहरूमा 3-4 बढीमा 5सम्म पढ्ने भन्दा अवस्था छैन। अनि अर्को चाहिँ माध्यमिक तहको शिक्षा आर्जन गर्न लागि त्यहाँबाट टाढा जानुपर्ने हुन्छ। जाने भनेपछि खाने बस्ने हरेक समस्याले गर्दा 5 कक्षा पढ्ने, विद्यालय छोड्ने, अनि आज गोठालो गयो भोलि गोठालो गयो, केटाकेटी त्यहीँ बिहा गर्यो, कतिपयको अवस्था बाध्यता पनि छ भने कतिपय नजिकका गाउँमा चेपाङ बस्तीहरूमा चाहिँ नपढ्ने यो दर छ। यसलाई चाहिँ नियन्त्रण गर्न गाउँपालिकाले अहिले ठुलो जोखिम एकदम महत्त्वाकांक्षी योजना चाहिँ शिक्षाको लागि भिक्षा भन्ने चाहिँ पैसा उठाएर प्रत्येक चाहिँ वडामा एक एकवटा आवासीय विद्यालय सुरु गर्ने भनेर जस्तो वडा नम्बर 8 मा त विगत एक वर्षदेखि सुरु गरिएको छ। वडा नम्बर 9 मा प्रदेश सरकारको सहयोगमा विगत 2-3 वर्षदेखि सञ्चालित छ। अब यो अभियान सुरु गरेको छ। यो अभियान सुरु गरेपछि चाहिँ स्वास्थ्यमा चाहिँ धेरै सुधार आउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
र यो जुन तपाईँहरूले गरिराख्नु भएको एनामली स्क्यान गरिराख्नु भएको छ निःशुल्क रूपमा भन्नुभएको छ, यसले बाल मातृ शिशु मृत्यु दरलाई घटाउन पनि सहयोग गर्छ होला नि,
अनि सहयोग गर्छ। 18 देखि 22 हप्तामा जब बच्चा चाहिँ सानो शिशु बनिसकेको हुन्छ, त्यसो भने कस्तो छ, अपाङ्ग छ कि अथवा कुनै केही समस्या छ कि भनेपछि त्यो त डाक्टरको सिफारिसमा त्यसलाई चाहिँ व्यवस्थापन गर्न पाइन्छ। अनि त्यसले गर्दा पनि अपाङ्ग बच्चाहरू जन्मिने दर धेरै कम हुन्छ, न्यून हुन्छ भन्ने चाहिँ र अरू कुनै समस्या छ भने समयमा व्यवस्थापन गर्न सकिन्छ।
न्यून हुन्छ।
त्यसले मातृ तथा शिशु मृत्युदर घटाउन चाहिँ मद्दत पुर्याउँछ भनेर गाउँपालिकाले जोखिम उठाएर पनि यो कार्यक्रमहरू गरिरहेको छ। त्यसै गरी तपाईँको अब स्वास्थ्य संस्थामा सुत्केरी हुन आउनलाई एकतर्फी रूपमा एम्बुलेन्स अथवा यातायात खर्च गाउँपालिकाले निःशुल्क व्यवस्था गरेको छ। अनि त्यो सुत्केरी महिला स्वास्थ्य संस्थामा आइसकेपछि सुत्केरी हुनुभन्दा 2-3 दिन अगाडि अथवा पछाडिसम्म त्यहाँ बस्नुपर्दा खान बस्न सुत्केरी र एकजना सहयोगी भने कहिलेकाहीँ 2-3 जना उहाँहरूलाई चाहिँ हाम्रो सबै संस्थामा यो 9वटा बर्थिङ सेन्टर छ। यसमा सुत्केरी बच्चा जन्माउने घर चाहिँ 9वटा छ। त्यसमा सबैभन्दा बढी सुत्केरी हुने चाहिँ वडा नम्बर 2 को माधवस्थान स्वास्थ्य चौकी, जहाँ चाहिँ वर्षमा 100 भन्दा बढी हुन्छ। अनि वडा नम्बर 9 को जोगीमारा स्वास्थ्य चौकी, यहाँ चाहिँ 100 भन्दा बढी हुन्छ। त्यस पछाडि अनि सामुदायिक स्वास्थ्य इकाइ वडा नम्बर 6 मा त्यहाँ पनि छ। त्यस पछाडि बेनीघाट, यो 4वटा संस्थामा चाहिँ अलिक बढी नै हुन्छ, अरूमा पनि सामान्य हुन्छ। त्यहाँ आएपछि उहाँहरूलाई खाना बस्ने व्यवस्था छ। प्रति सुत्केरी स्वास्थ्य संस्थालाई चाहिँ गाउँपालिकाले सुत्केरी प्रतीक्षालय घर खर्च भनेर चाहिँ 500 रुपियाँ दिने गरेको छ। र अनि गर्भवती महिलाहरूलाई जुन गर्भमा बच्चा रहेको बेलामा ल्याब टेस्ट, ल्याब परीक्षण, रगत जाँच्नको लागि पनि गाउँपालिकाले चाहिँ निःशुल्क ल्याब परीक्षणको व्यवस्था पनि गरेको छ।
यतिका धेरै कार्यक्रमहरू गरेको छ स्वास्थ्यमा, यतिका धेरै कामहरू गरिराखेको छ स्वास्थ्यमा, र यो सबको उद्देश्य कहीँ न कहीँ त्यो कुपोषणलाई शून्यमा लैजाने उद्देश्यसँग देखिन्छ, यो केन्द्रित देखिन्छ।
हजुर हजुर हजुर, मुख्य चाहिँ उद्देश्य हजुर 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 हजुर।
यो हुँदाहुँदै यतिका धेरै काम गर्दै गर्दाखेरि गाउँपालिकाले चाहिँ ठ्याक्कै कहिलेसम्म चाहिँ कुपोषणलाई शून्य बनाउने लक्ष्य लिएको छ?
अनि लक्ष्य त 5 वर्षमा राखे, तर यो हुँदैन, यो चक्र जस्तो छ कि। अब किनभने एउटा चाहिँ बच्चा 19-20 वर्षसम्म त ऊ बढिराख्ने उमेर हुन्छ, उसले चाहिँ 14-15 वर्षमा जुन चाहिँ शारीरिक उसको बनावटै भइसकेको हुँदैन, पूर्ण रूपमा भइसकेको हुँदैन, ऊ गएर बिहे गर्ने, आमा बन्ने, अनि ऊ आमा नै कुपोषित हुन्छ, त्यसबाट जन्मिने बच्चा कुपोषण हुन्छ। यो चक्र छ, यो चक्र तोड्न चाहिँ केही समय लाग्छ र अब गाउँपालिकाले यस्तो खालको यो चक्रलाई तोड्ने चाहिँ योजनाहरू गराएको। मुख्य भनेको चाहिँ घरमा सुत्केरी हुने दरलाई जिरो बनाउने, कुपोषणलाई पनि जिरो बनाउने र अनि गएर यो शिक्षाको अभियान चलाएर बालविवाहलाई रोक्ने, यो दुई तिनवटा चाहिँ एजेन्डाहरू बोकेर अगाडि बढिरहेको छ।
भनेको कुपोषणलाई शून्य बनाउने लक्ष्य चाहिँ 5 वर्षभित्रमा गर्ने शून्य बनाउने लक्ष्य हो।
हजुर हजुर,
तर यसलाई साँच्चीकै कुपोषण शून्य बनाउनका लागि, होम डेलिभरी शून्य बनाउनका लागि र मातृ शिशु मृत्यु दर कम गर्नको लागि, ठ्याक्कै शून्य त यो गाह्रै होला, यो गर्नको लागि चाहिँ 5 वर्ष अलि अपुग हुनसक्छ, तर एक दिन गरेरै छाड्छौँ भन्ने लक्ष्य हो।
कम हजुर, गाह्रै छ। यो गरेरै छाड्छ, यो कन्टिन्यू रूपमा चलिरहन्छ। अब यसका विभिन्न फ्याक्टरहरू छन्। अब बहुक्षेत्रीय भन्छ होइन, सबै क्षेत्रबाट जस्तो कृषिले, पशुले, अब त्यस पछाडि गएर महिला विकास सम्पूर्णले चाहिँ सहयोग गर्नु पर्यो। अब मेन चाहिँ गएर शिक्षामै ठोकिँदो रहेछ। अब चाहिँ अलिकति शिक्षामा भयो, सबै किशोरीहरूलाई ल्याएर शिक्षाको दायरामा ल्याएर विद्यालय शिक्षा दिन सकियो र अनिवार्य रूपमा किशोरीहरूले विद्यालयमा आएर पढ्दै र 18-20 वर्ष पछाडि बिहे गरिदियो भने यो दरलाई चाहिँ सहयोग पुग्छ र यसलाई छिटै हामीले चाहिँ आफ्नो गन्तव्यमा लक्ष्यमा पुग्न सक्छौँ भन्ने चाहिँ योजना छ।
सकेसम्म त बालविवाह नै रोक्नु पर्यो।
हजुर, रोक्नु पर्यो। हजुर,
एटलिस्ट बालविवाह रोक्न सकिएन भने पनि
तपाईँ
बालबालिकाहरूलाई यो गर्भवती हुने अनि बच्चा जन्माउने यो अवस्था चाहिँ बाल सुत्केरी चाहिँ रोक्नु पर्यो।
रोक्नु पर्यो भनेर अब विभिन्न खालको चाहिँ अभियानहरू चलाइरहेका छौँ। अब हामीले त स्वास्थ्य शिक्षा दिने हो, मुख्य त शिक्षा नै रहेछ। अब बालबालिकालाई चाहिँ शिक्षा दिन सकियो भने यो धेरै कम हुन्छ भनेर यसरी चाहिँ हामी लागिरहेका छौँ।
हुन्छ, यो अभियानमा लागिराख्नु होला र सकेसम्म 5 वर्षभित्रमा नै कुपोषण शून्य भएको समाचार हामीले हाम्रो मिडिया हाउसबाट प्रसारण गर्न पाऊँ, यो सुखद समाचार हुनेछ। र नसकिए पनि यथाशीघ्र जति सक्छ चाँडै चाहिँ यो समाचार हामीले प्रसारण गर्न पाऊँ भन्ने हाम्रो कामना छ।
हस्,
र सर, यो जस्तो अब हामी कुपोषणलाई न्यूनीकरण गर्ने विषयमा अलिकति बढी केन्द्रित भयौँ र स्वास्थ्य संस्थाहरूमा चाहिँ बेनिघाट रोराङको स्वास्थ्य संस्थाहरूमा चाहिँ उपलब्ध हुनुपर्ने औषधिहरू नेपाल सरकारले निःशुल्क रूपमा उपलब्ध गराउनुपर्छ भनेका औषधिहरू निःशुल्क रूपमा पाइने अवस्था छ।
यो हाम्रो 98 प्रकारका औषधिहरू करिब करिब छ। यो चाहिँ के भने एउटा टेन्डरमा जाँदाखेरि चाहिँ अलिकति झमेला हुँदो रहेछ। जस्तो तपाईँको अहिले पनि म आउनुभन्दा अगाडि यहाँ 30 लाखको टेन्डर गर्दा 9 लाखको मात्रै भएछ होइन। यसले गर्दाखेरि अलिकति यो औषधि चाहिँ किन्ने समस्या चाहिँ अलिक झन्झटिलै रहेछ, करिब करिब चाहिँ छ। त्यति मात्रै नभएर तपाईँ आधारभूत अस्पतालबाट चाहिँ सबै निःशुल्क छ। तपाईँको अन्यत्र गयो भने अब त्यहाँ 24 घन्टा चल्छ, अफिस टाइम पछाडि 5 बजे 3 बजे पछाडि टिकटको लगाउँछ भने यहाँ पनि निःशुल्क छ। अन्त रेबिजको भ्याक्सिन लगाउँदा सामान्य व्यवस्थापन खर्च भनेर 50-100 राखेको छ भने त्यो पनि राखेको छैन, यहाँबाट निःशुल्क छ। यहाँबाट धेरै प्रायः सबै चाहिँ सेवाहरू अस्पतालबाट निःशुल्क छ। त्यसको लागि चाहिँ गाउँपालिकाले ठुलो अनुदान दिइरहेको छ। र अनि हाम्रो चाहिँ स्वास्थ्य संस्थाहरूमा चाहिँ हाम्रो 10वटै स्वास्थ्य संस्थाहरूमा हामीले न्यूनतम सेवा मापदण्ड, यो चाहिँ के भन्छ भने केन्द्रीय सरकारले चाहिँ स्वास्थ्य चौकी लेभलमा मात्रै हेर भन्छ, 4वटा मात्रै। हामीले 10वटा स्वास्थ्य संस्थाहरूमा 6-6 महिनामा गएर चाहिँ मूल्याङ्कन गर्ने गरेको छ। न्यूनतम सेवा मापदण्ड भनेर त्यहाँ गएर कर्मचारीले सबै विधामा हेरेर मूल्याङ्कन गर्ने, मूल्याङ्कन गरेर त्यसमध्येमा उत्कृष्ट हुने स्वास्थ्य संस्थालाई चाहिँ गत वर्ष त्यो चरौदी आधारभूत स्वास्थ्य सेवा केन्द्र प्रथम भएको थियो, उसलाई चाहिँ 1000 रुपियाँ गाउँपालिका के अरे 1 लाख रुपियाँ, सरी 1 लाख रुपियाँ अनुदान पनि दिएको छ। यसरी खालले स्वास्थ्य संस्थाहरूलाई चाहिँ एकदम प्रमोट गर्ने काम पनि गरिरहेको छ।
र स्वास्थ्य संस्थाहरूमा चाहिँ स्वास्थ्य कर्मी र औषधिको उपलब्धता चाहिँ कतिको सहज छ?
अब स्वास्थ्यकर्मी प्राय अब एक दुईवटा खाली होला, नत्र भने स्वास्थ्यकर्मीहरू पनि पर्याप्त छ। औषधि न ठिकै छ, अब त्यस्तो 100% पनि छैन। कहिलेकाहीँ चाहिँ विभिन्न कारणले गर्दा यो सप्लाईको कारणले गर्दा पनि ग्याप हुँदो रहेछ। औषधि राम्रै छ।
हुन्छ, तपाईँ एकदम व्यस्त पनि हुनुहुन्छ, एउटा मिटिङमा पनि हुनुहुन्छ र मिटिङमा हुँदाहुँदै नै मैले तपाईँको समय लिएको छु। अन्तिमतिर आइसकेका छौँ। अन्तिममा मैले सोध्न छुटाएको र यो विषय चाहिँ स्वास्थ्य क्षेत्रमा स्वास्थ्य शाखा अन्तर्गत चाहिँ आउनै पर्ने विषय थियो भन्ने यस्ता केही विषयहरू छन् भनी राख्न सक्नुहुन्छ।
अब खासै केही पनि छैन, धेरै उता छैन। यहाँहरूले धेरै विषयमा आइदिनु भयो र हाम्रा कुराहरूलाई यहाँ आएर सुनिदिनु भयो, हाम्रो कुरा मिडियासम्म लगिदिने चाहिँ गर्नुभयो। यसको लागि चाहिँ तपाईँहरूलाई नीलकण्ठ एफएमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। अब पहिला चाहिँ बागमती प्रदेशमै मकवानपुर र धादिङमा पनि बेनिघाट रोराङ भनेपछि कुपोषणमा चाहिँ एकदम कुपोषित ऊ देखिन्थ्यो भने अब यसलाई घटाउनलाई चाहिँ स्थानीय सरकारले ठुलो लगानी गरेको छ, पहल गरेको छ। यहाँका सकारात्मक कुराहरूलाई लगेर यहाँहरूले प्रचार प्रसार गरिदिनु होला भन्दै अरू त त्यस्तो खासै केही
हुन्छ, आफ्नो अति व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बेनिघाट रोराङ गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख रमेशराज अर्याल। आज हामीले बेनिघाट रोराङ गाउँपालिकामा एकदमै डरलाग्दो अवस्थामा रहेको कुपोषणलाई न्यूनीकरण गर्नको लागि के कस्ता कामहरू भइराखेका छन् भन्ने विषयमा विशेष गरी केन्द्रित रहेर छलफल गऱ्यौँ। बेनिघाट रोराङ गाउँपालिकाले र नीलकण्ठ एफएमले संयुक्त रूपमा उत्पादन गरेको यो रेडियो कार्यक्रम बेनिघाट रोराङ दर्पण सुनिदिनु भएकोमा तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे। र हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ, तपाईँले सल्लाह सुझाव तथा प्रतिक्रिया भने दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010521430मा फोन सम्पर्क गरेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ भने nilkanthfm@gmail.comमा इमेल गरेर पनि तपाईँले सल्लाह सुझाव तथा प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। बेनिघाट रोराङ गाउँपालिकासँग सम्बन्धित सल्लाह सुझावहरू छन् भने तपाईँले बेनिघाट रोराङ गाउँपालिकामै सम्पर्क गरेर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै आगामी साता यसै समयमा फेरि आउने बाचाका साथ क्यामेरामा साथ दिनुहुने आकाश लम्सालसहित म कार्यक्रम प्रस्तुता विनोद तमु पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।